मैले कुरो के जोडौँ भने, यदि मानिलिउँ जति पनि यहाँबाट गएर दमकमा र कहाँ घर बनाएका छन् नि ठुला ठुला, यदि यहीँ बनिएको थियो भने दमकभन्दा ठुलो त यही हुन्थ्यो।
थियो भने यही हुन्थ्यो। सही कुरा सर।
यहीँ ठुलो ठुलो दोकान गरिदिएको भए, जस्तै मानिलिउँ एउटा कन्सेप्ट वाइज कुरा गरौँ न, दमकमा मानिलिउँ एउटा जिम हल छ, एउटा चार तल्लामा माथि टक्क जिम हल खोलेको हुन्छ, यत्रो यत्रो उयसमा खोलेको हुन्छ नि त। यहीँ हामीसँगको 1 बिघा जग्गालाई युज गरेर स्विमिङ पुल सहितको मुनि नै जिम हल खोलिदिनु भने दमक केरेखाको मान्छे किन आउँदैन? आइहाल्छ नि, होइन?
एकदम।
अनि यो लगानी धेरै, अब यो सहरीकरणको उयो पनि हो, हामी बल्ल उयसमा छौँ, तर लगानी यहाँ गर्दाखेरि हाम्रो चाहिँ नजिकै हो नि त, त्यत्रो टाढा होइन।
टाढा होइन।
अनि
3-4, 4 किलोमिटर, 5 किलोमिटरको फरक अन्तर त हो।
2 किलोमिटर त जङ्गल सकिहाल्छ, जङ्गल सकिएपछि त अब त्यो उयो बनिन्छ।
जङ्गल छ, पछि त आइहाल्यो 3-4 किलोमिटर।
अनि यो त एकदमै राम्रो ठाउँ हो लगानी गर्नको लागि।
हजुर। हजुर।
विकास अलिअलि भयो, अघि हामी अफ क्यामेरा कुरा गर्दै थियौँ नि, विकास अलिअलि भए जस्तो देखिन सुरु भयो, ग्राभेल भयो, पिच, मान्छेहरू के को कुरा गर्दैछन्, ग्राभेलको पिचको मात्रै कुरा हुँदैछ नि त। विकास भनेको त मानवको चेतनाको विकास हो नि त मेन त।
सबैभन्दा ठुलो कुरो सही भन्नु मानव चेतना विकास भनेको
अब चेतना भनेको कला परो, अनि यो परो होइन, स्टुडियो बनाउनु भयो तपाईँले, यो विकास हो नि त।
सबै पर्यो, हो। हजुर।
अब यहाँ मान्छेहरू कसरी हिसाब गर्छन् भने टक्कसँगले दोकान खुलेको विकास हो कि भन्ने, यो त ठुलो कुरो भयो नि होइन।
एकदम।
दोकान मात्रै विकास होइन, बाटो मात्रै विकास होइन, अनि कलाकार भाइ बहिनीहरू कति छन्।
दोकान त हामीले देखिरहेको छौँ सर। होइन,
मलाई आशा छ तपाईँको यो प्लेटफर्मले धेरैजनालाई एउटा ठाउँ दिन्छ।
एउटा चाहिँ
मलाई पनि थोरै ऊर्जा आयो, नभए म बिर्सिन्छु, म पनि गीत गाउँछु जस्तो लाग्छ बेलालाई, बिर्सिन्छु पढाउँदा पढाउँदाखेरि नि। अनि यहाँ आउँदा कस्तो मजा आयो। त्यो भाइ बहिनीहरू मलाई के रहर थियो भने गिटारिस्ट भाइहरू छन् भने अनि चुलाचुलीकै हरेक ठाउँमा क्या, त्यो ठाउँमा जाने गीत गाउने क्या।
हजुर गीत गाउने।
अनि मेरो त्यो विधा परेकोले अनि त्यो ठाउँ अलिकति हेरे पनि, अरे यो रहेछ भनेर अझै क्यामेरा यस्तो खालको भयो भने यसो खिचेर म्युजिक भिडियो जस्तै नि बनिन्छ, मान्छेले त्यो देख्छ क्या हिडनली आफ्नो ठाउँ देखाउने।
हजुर हजुर हजुर। हो हो भनिन्छ। हो हजुर हजुर
मैले पहिला पनि गरेँ पनि, एक दुईवटा गीत बनाएँ झुलाझुलीकै बारेमा, एउटा एआईलाई गाउन लाएर पुरा देखाएको थिएँ।
हजुर हजुर। अनि जस्तो सर पनि एकदम क्रिएटिभ मान्छे क्या सर, तपाईँ पनि एकदम है यो सोसियल मिडियालाई धेरै युज गरिराख्नु भएको छ, हामी देख्छौँ होइन, फेसबुकमा तपाईँले अनेक थरी हालिराख्नु भएको हुन्छ एकदम क्या इन्फर्मेसन। जस्तै अब सामान्यतया झट्ट हेर्दाखेरि चाहिँ लु भैँसी हराएको पनि यो मान्छेले चाहिँ हालेछ भनेर हेरिन्छ नि त होइन, तर झट्ट हेर्दाखेरि त्यो देखिए पनि त्यो तपाईँले हालिसके पछाडि चाहिँ कसकोमा छ पत्ता लगायो नि त, तपाईँले भेटेपछि पनि बनाउनु भएको छ, कति राम्रो कुरो।
राम्रो कुरा छेड्नुभयो। यहाँ हेर्नुहोस् है, के भयो भने नि, के भयो भने मेरो मामाको हराइदियो सुरुमा, मामाको दुईटा भैँसी हराएर मामाले एकदमै दुःख पाउनु भयो।
हजुर सुरुमा। हजुर हजुर।
त्यस पछाडि म के भन्छु भने पर्दैन मामा, खोज्न जानु पर्दैन, म भेटाइदिन्छु, जिस्क्याएँ सुरुमा। अनि तिमी मलाई उयो मात्रै गर्छौ, ल पख्नु, मैले भिडियो बनाएँ, हालेँ, भेटियो क्या।
हजुर हजुर
त्यहाँ भेटिएपछि अब मामाले सुनाउनु भयो होला नि कसरी भेट्यो, महिनौ दिनमा भेटिएको।
भेटेको।
अब भिडियो हालेपछि चाहिँ भेटियो, पुलिस चौकीमा उहाँ झिलझिलेमा राखेको रहेछ।
हजुर। ए हजुर।
अनि त्यहाँबाट त्यो पनि नहरमा पस्न आँटेको, त्यो मेरो भिडियो हेरेर उता पनि कसैले पोस्ट हालेको रहेछ, त्यो कोठामा बस्ने मान्छेले भेट्यो क्या, भेट्न चाहिँ ए अँ यो दाइले हालेको थियो यो भैँसीको बारेमा त, उता पनि हालेको छ यता पनि, त्यो मैले भेटेको होइन क्या, मोबाइल हेर्ने मान्छेले भेट्छ क्या।
ओ भेट्नु चाहिँ मान्छेले भेटेको।
अनि त्यहाँबाट मामाले सुनाउनु भयो होला, त्यो मलाई भन्ने, अब तपाईँले कुरा छेडेपछि बताइदिउँ, मलाई कतिले जिस्क्याए पनि ए भैँसीको पनि हालिदिन्छ भनेर।
हजुर हो।
बिचरा अहिले त सिचुएसन के छ भने म पढाइरहेको हुन्छु, फ्लेक्स गर्ने यस्तो ज्याकेट लाएर फोटो हाल्थेँ मैले, अघि भने बुलेट चलेर हालेँ, कारमा हालेँ, आइफोन यस्तो गरेर क्यामेरा उयसमा लाएर हालिसकेको हो क्या, सबै त्यो गरिसकेको। अब त्यो गर्नु छैन। यदि 7 दिन 10 दिन भइसक्यो उसले भेटेकै छैन बिचराले, मलाई आएर रिक्वेस्ट गरिदिन्छ होइन। अनि अहिले त म ब्रान्ड एम्बेसडर जस्तो भयो नि, सिधै फोन आउँछ।
कसैको भैँसी हरायो अथवा अरू केही पनि।
अनि म हालिदिन्छु, अहिलेसम्म त एटलिस्ट हालिदिइराखेको छु। अनि हालिदिएपछि नभेटी मान्छे पनि भेट्यो, 3जना मान्छे हराएको पनि भेट्यो, हालेको थिएँ, 3जना मान्छे भेट्यो।
हो, त्यो पनि हाल्नु भएको थियो तपाईँले। हो
अनि त्यहाँबाट के भने उसको दुःख बुझेर लगाइदिएको हो। मैले मेरो त एउटा प्लेटफर्म त हो त्यो।
हामीले प्लेटफर्म। राजनीतिमा तपाईँ कतिको संलग्न हुनुहुन्छ?
राजनीतिमा म संलग्न भएँ अस्ति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएँ म।
सभापति।
अनि त्यहाँबाट अहिले छैन, अर्को एकजना साथीलाई म मेरो समयले
अहिले हुनुहुन्छ। तपाईँलाई चाहिँ राजनीति चाहिँ कस्तो लाग्छ? अहिले देशको राजनीतिको अवस्था तपाईँलाई के लाग्छ सरलाई?
एकदमै डामाडोल डामाडोल। मलाई मन पर्न छोडो राजनीति।
हजुर।
म कलाको मान्छे हो। एक समय कस्तो भने राजनीतिबाट सहयोग गर्न बढी सकिन्छ जस्तो भाव आएको, सकिन्छ पनि।
जस्तो म थोरै जोड्न चाहेँ, जस्तो अघिल्लोचोटि सर र हामी भेट हुँदै गर्दाखेरि चाहिँ त्यतिखेर हाम्रो पनि कुरा आएको थियो, त्यतिखेर तपाईँ राजनीतिमा हुनुहुन्न पनि थियो होला सायद होइन? राजनीति चाहिँ अलिकति टाढै हुनुहुन्थ्यो, बिचमा कुन तरिकाले फेरि तपाईँले अहिले जोड्दै हुनुहुन्छ होइन, प्रवेश हुनुभयो र फेरि कुन तरिकाले चाहिँ अहिले फेरि छोड्नुभयो त्यसमा चाहिँ?
म प्रवेश भएँ, बिचमा उयो भयो, विभिन्न स्विच मलाई जबरजस्ती जस्तो पनि हो एउटा। राष्ट्रिय स्वतन्त्र पार्टी चुलाचुलीमा ल्याउने भन्ने कुरा भयो।
हजुर।
अनि त्यहाँबाट म पनि गएँ, म शुभचिन्तकको हिसाबले गएको थिएँ।
अच्छा।
अनि 10-20 जना टक्क बसिरहेको छ।
हजुर।
अब सभापति चाहिँदो रहेछ एकजना त्यहाँको मुखिया क्या, सब पछि छ मलाई लु बसिदिनु पर्यो बसिदिनु पर्यो भनेर कर गरेँ।
हजुर हजुर। हजुर।
म पनि यता अरू राजनीतिक दलबाट फ्रस्ट्रेट भइरहेको अवस्था, केही भइरहेको छैन जस्तो लाग्यो।
केही भइरहेको छैन।
अनि त्यहाँ म होमिएँ। अनि त्यहाँबाट एउटा चुनाव पनि गराइ भयो नि त। अनि चुनावमा राम्रो नतिजा त आएन यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको, खुल्ला कुरा होइन। अनि अहिले चाहिँ के भने अहिले मैले त्यो पार्टीमा कुरा राखेर मेरो चाहिँ राजनीतिको होइन रहेछ भन्ने मलाई फेरि रियलाइज भयो। किनभने म एक त टाइम दिनै भ्याउँदिनँ होइन, अनि म समाज सेवा आफ्नै उयोले गरिरहेको छु म त्यहाँनिर अहिले।
भ्याउनुहुन्न, आफ्नै कार्य व्यस्तता छ। हजुर हजुर हजुर
अनि सभापति चाहिँ कार्यकारी उयो हो, यो होल्ड गरेर म सिट ओगटेर बस्नु चाहन्न।
हजुर।
हेर्नुहोस्, यो चाहिँ मलाई अलिकति दिनु पर्यो मौका कि यत्तिकै सिटमा बसिराख्दा हुन्छ भने ठिक छ, म बसिराख्छु, म केही गर्न त नभ्याउने भएँ भनेपछि अनि अहिले अर्को एकजना जुझारु युवालाई
जस्तो ए हस्तान्तरण गर्नुभएको छ।
उहाँ
अहिले चाहिँ तपाईँ भनेको त्यो पोस्टबाट चाहिँ हुनुहुन्न, तर पार्टीमा चाहिँ संलग्न
पार्टीमा छु एक हिसाबले, तर त्यो पनि म विचाराधीन छु।
हुनुहुन्छ। हजुर।
मलाई राजनीति साँच्चै मनै पर्दैन कि जस्तो लाग्ने अवस्थामा पनि छु, कन्फ्युज अवस्थामा छु।
लाग्न जस्तो अहिले
युवाहरू किन पार्टी पछ्याइरहेका छन् भन्दाखेरि त्यही होइन, भोलि मलाई काहीँ समस्या पर्यो भने दाजुले हेल्प गर्नुहुन्छ भनेर हो कि होइन?
एकदमै
यो दाजुले विकास गर्छ भनेर यहाँका दाजुहरूलाई कसरी पछ्याउनु भएको छ तपाईँहरूले? न गफै नदिए हुन्छ।
विकास गर
कोहीसँग त्यो लेभलको इन्टेलिजेन्स छ भने आएर भने भयो नि मिडियामा छ, यहाँ चुलाचुली 2 नम्बरमा उयो छ, प्लेटफर्म छ, लु आएर भन्नुहोस्, मेरो मत म राख्छु, मेरो म राखिदिन्छु।
ल यसरी बनाउँछु है म।
चुलाचुली गाउँपालिकालाई यो सजेसन पनि हो, चुलाचुलीमा खोला छ, खोला आफ्नै छ, त्यस पछाडि ग्राभेल ठेक्का लाग्यो यहाँ नै बिजोग।
छ।
10 लाखमा ग्राभेल गरेको कति हुन्छ थाहा छ तपाईँलाई?
हजुर हजुर।
10 लाखको ग्राभेल गर्यो भने अलिकति गर्छन्, आफ्नै खोलो छ, दुईटा टिप्पर आफै किन्नु, इन्जिनियरलाई भाइ त्यो खोलो हो यो बाटो हो, अथवा दुईटा टिप्पर किनेर चुलाचुलीमा यो वर्षभरि टिप्पर नरोकियोस्, जहाँ खबिल्टो छ नि त्यहाँ पुर तेल हालिदिन्छु, चल तलब तँलाई दुईजनालाई भयो।
हजुर। हजुर। तल भयो।
अब के का टेन्डर के का हो यो, यति पाइँदैन होला, पालिकाले पाउँछ होला नि त यो गर्नलाई, अनि किन रोकिएको त?
पाउँछ, गरिरहेको छ सर, गरिरहेको छ। हो, जस्तो धरानमा यो काम भइरहेको छ।
धरानमा भइरहेको छ, किन रोकिएको? पैसा यस्तो गर्नलाई हो भने अलग कुरा हो होइन, मिलाएर
अब पनि गर्दाखेरि पनि जस्तो लाग्छ कि खालि हामी नेतालाई अगाडि बढाउँछौँ होइन, खालि
हो हाम्रो कारणले हो। ए तपाईँको यसो भनेर हिँड्दैछन्, खानुपर्छ नेताको। मैले त्यो चुनाव देखेँ क्या, बुवाको चुनाव। यहाँ सुन्नु, भ्रष्ट नेतालाई बनाएको छ क्या मान्छेहरूले। एकजनाले फोन गरे बुकाइ कहाँबाट मासु 1 किलो किनिदिनु भनेर, बिचरा माया पनि लाग्यो, ल ठिक छ तिमीलाई चाहिँ म किनिदिन्छु भनेर 1 किलो मासु किन्ने पैसा पठाइदिएको दोकानमा क्युआरबाट।
अनि
अनि अब खायो होला नि, भोट हाल्छु, त्यो चाहिँ माया लागेर है उयो गरेको होइन, मतलब डिमान्ड गर्छ पुरा।
डिमान्ड छ क्या। अनि
अनि त्यो सबै यहाँ सुन्नु त, चुलाचुलीमा म तपाईँलाई एउटा सामान्य डाटा बनाइदिन्छु। मेयरबाट उठ्ने मान्छे 3-4 जना, मोस्टली 2 जना 3 जना, उनीहरूको राम्रै खर्च हुन्छ। तपाईँ जम्मा जम्मी 1 करोड मेयरको हिसाबमा लाउनु सबैबाट सबैको
हजुर, ए राउन्ड
राउन्ड फिगर। उपाध्यक्षमा उठ्नेको लगभग सबै गरेर 20-30 लाख हिसाब राख्नुहोस्। हरेक वार्डमा 50-50 लाखको खर्च राख्नुहोस्। 6वटा वार्ड 50 50 50, 3 करोड।
3 करोड, 4 करोड, 30
मेयरमा अघि 1 करोड आएको थियो, 4 करोड। अनि उपाध्यक्ष गर्दा 4.5 करोड, 5 करोड।
पैसा त
चुनावमा सुवा। नेता हुन्छु भन्ने मान्छेको एक भाइले जित्छ। अब त्यो बिचरा के अरे आफ्नो आफ्नो घरको के के बेचेका छन्, ती नेता हुन खोजेकाले वार्ड सदस्य भएर उठेका छन्।
के के बेचे,
बिचरा तलब कम्ती छ, अनि एक
वडा सदस्यलाई त तलब छ र सर?
छैन होला, भत्ता सत्ता के के दिन्छ, त्यसको बिजोग हरिबिजोग हुन्छ।
भत्ता सत्ता होला, तलब छ भने पनि कम्ती छ। हो।
नेताको वार्ड अध्यक्ष जितो, जितेरै पनि हरिबिजोग छ, हारेर हरिबिजोग छ। देउसी खेल्न जाउँ न, कहाँ जाने? वार्ड अध्यक्षकोमा। यहाँनिर फुटबल म्याच हुन आँट्यो, 5000 दिनु पर्यो।
कसलाई कसलाई?
भलिबल के मेला लाउन आँट्यो, 5000 वार्ड अध्यक्ष गर्दा चाहिँ बिचरा वार्ड अध्यक्षको टाट दिन्छ।
अनि त्यो तरिकाले भएपछि त बाध्य भयो नि त होइन, यता फेरि परेन
अनि यता झिक्नु पर्यो कि परेन? मैले भन्न खोजेको यो डाइरेक्ट बजेट छुट्याउन लाउ न, के अरे फुटबल खेलाउँदैछ भने वार्डबाट किन वार्ड अध्यक्षको गोजीबाट 5000 तान्न खोज्नु?
हो खेलाउन। एक्ज्याक्टली।
अनि उसले उता तिगडम लाउनुपर्छ होइन? सिस्टम कसले बनाएको? हामीले त्यो उयो गर्ने मान्छेले बनाएको होइन।
लास्टमा घुमी फेरि फेरि जस्तो दोषी त हामी नै होइन, तर हामी चाहिँ दुनियाँ नेतालाई गाली गर्छौँ, तर हामीले
अनि ए दोषी हामी हो, दोषी हामी हो, जो जनता छ उही दोषी हो। समाज जबसम्म त्यो चेतनाको हुँदैन, अब त्यहीँबाट त नेता बनिने हो कि होइन?
चाहिँ अब चाहिँ अन्तिममा है, अन्तिममा जान्छौँ। अझै अर्कोचोटि हामी धेरै कुराहरू गर्नेछौँ, अझै धेरै कुराहरू गर्नेछौँ होइन, रमाइलो रमाइलो कुराहरू गर्नेछौँ।
एकदमै मजा आयो,
राजनीति, शैक्षिकमा त झन् आउनै पाइएन होइन।
आउनै पाइएन।
अब यसलाई चाहिँ थाती नै राखौँ सर है। अब चाहिँ हामी अन्तिममा जान्छौँ। अब तपाईँलाई समग्र छुटेको कुरा केही भन्नु मन लागेको कुरा होइन, जो जसले हेरिराख्नु भएको छ नि उहाँहरूलाई केही भन्नु मन लागेको कुरा छ भने भनिदिनुहोस् सर।
मैले बस युवाहरूलाई भन्नु छ, जो घरमा वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई नमस्कार, सुरक्षित रहनुहोस्, स्वास्थ्य रहनुहोस्। र युवाहरूलाई विशेष गरेर आफ्नो इन्डिभिजुअल प्रगतिमा लाग्नुहोस्, अरूलाई दुःख नदिई खालको हुन्छ नि, आफ्नो विकासमा लाग्नुहोस्। बस make your dreams come true.
Comes true, yes.
आफ्नो केही सपना देखेको हुन्छ नि त, त्यहाँ लाग्नुहोस्, फोकस गर्नुहोस्, फोकस गर्नुहोस् होइन। Dreaming to become successful is not enough. There is a lot of things you hate doing, but you have to do them all.
Okay. Okay.
So सोचेर मात्रै भएन नि होइन, मन नपर्ने कुरा पनि हुनसक्छ, त्यो सब थोक गर्नुहोस्, सब थोक मिस्टेक हुन्छ सच्याउनुहोस्, बस आफ्नो ड्रिम्स पुरा गर्नुहोस्।
Obviously. भएन नि त। पुरा गर्न।
झोले बनेर हिँडेर केही पनि पाइँदैन।
ल सबैजना जसले हेरिराख्नु भएको छ, युवाहरूले हेरिराख्नु भएको छ अनि तपाईँले उहाँको कुरा सुनिहाल्नुभयो। काहीँ न कतै हामीले भनेको कुरा तपाईँलाई चाहिँ राम्रो लाग्छ भने अथवा नराम्रो लाग्छ भने, के कुराहरू नराम्रो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिनुपर्ने हुन्छ। यो चाहिँ हामीले लागेको कुरा गरिरहेको छौँ होइन त सर? हामीले कसैलाई कसैलाई उयो गरेर गरेको पनि छैनौँ।
यसमा कसैले ब्लेम गरेको होइन, मन नदुखाउनु होला।
अहिलेसम्म हामीले के कति गफ गऱ्यौँ होइन, त्यसमा केही कुराहरू तपाईँहरूलाई नपुग्दा नबुझेको छ भने भन्न सक्नुहुन्छ,
तपाईँहरूलाई हाम्रो बारेमा के लाग्यो लेखिदिनुहोस्, बिन्दास लेखिदिनुहोस्।
लेखिदिन सक्नुहुन्छ, बिन्दास लेखिदिनुहोस् होइन। आजको हाम्रो यो पोडकास्टलाई चाहिँ अब पक्कै पनि फेरि पनि म जोड्न चाहन्छु, हामी चाहिँ चुलाचुली वार्ड नम्बर 2 बाट छौँ सर होइन।
2 नम्बरबाट
हामी अब गाउँलाई माया गर्ने भएकोले हामी 2 नम्बरबाट चाहिँ यो स्टार्ट गरेका छौँ।
एकदम
तपाईँहरूले सपोर्ट गर्न सक्नुहुनेछ हामीलाई चाहिँ। के कस्तो लाग्छ, अझै हामीले नबुझेको कुराहरू अथवा यहाँ कम भएको कुराहरू चाहिँ तपाईँले बताइदिनु सक्नुहुन्छ। हामी पक्कै पनि सच्याएर आउनेछौँ र बाँकी यस्तै छलफल कुराहरू अथवा कुराकानी भलाकुसारीहरू चाहिँ हामी लिएर आउनेछौँ। र भन्दै अब चाहिँ भने अन्तिममा यो हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ दर्शकहरूलाई चाहिँ पक्कै पनि हामीले धन्यवाद दिनै पर्यो होइन, अन्तिमसम्म हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो दोस्रो एपिसोड यहीँ समाप्त भएको जानकारी गराउँदै बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्ते, thank you very.
नमस्कार।